जलप्रलयपछि नोआ धेरै वर्षसम्म बाँचे। पृथ्वी फेरि बिस्तारै मानवजातिले भरिँदै गयो। तर जब तिनीहरू बढ्दै गए, तिनीहरू फेरि पापी र परमेश्वेरप्रति विद्रोही हुँदै गए। परमेश्वेरलाई आराधना नगरेर तिनीहरूले मूर्तिहरू बनाउन सुरु गरे र सयौं वर्षपछि संसार फेरि अन्धकार र पूरै पापमा जाकियो। परमेश्वेरले अगमवक्ताहरूद्वारा चेतावनी दिँदै भन्नुभयो कि उहाँले पापी मानिसलाई फेरि दण्ड दिनुहुनेछ। पश्चातापको सन्देश लिएर आउने यी अगमवक्ताहरूलाई मानिसहरूले घृणा गरे, सताए र धेरैको हत्या पनि गरिदिए। तर मानवजातिलाई प्रेम गर्नुहुने परमेश्वेरले एकपछि अर्को पुस्तामा यस संसारमा अगमवक्ताहरूलाई निरन्तर रूपमा पठाइ नै रहनुभयो। यहुदा र यरूशलेमको विषयमा आमोजका छोरा यशैयाले यहुदाका राजाहरू उज्जियाह, योताम, आहाज र हिजकियाका शासनकालमा देखेका दर्शन। हे आकाश सुन, हे पृथ्वी ध्यान दिएर सुन, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काएँ, तर तिनीहरू मेरो विरुद्धमा बागी भएका छन्। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको डुँड चिन्छ, तर इजरायलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन्। हाय पापी जाति, दोषले लादिएका मानिसहरू, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेहरूका सन्तान, तिनीहरूले परमप्रभुलाई त्यागेका छन्। तिनीहरूले परम पवित्रलाई निन्दा गरेका छन् र तिनीहरूले उहाँलाई आफ्नो पिठ्यौँ फर्काएका छन्। तिमीहरू किन अझै पिटिन्छौ? तिमीहरू किन झन् अटेरी बनिरहन्छौ? तिमीहरूका सारा शिरमा चोट लागेको छ र सारा हृदय पीडित भएको छ। खुट्टाका पैतालादेखि शिरसम्मै चोट नभएको ठाउँ कहीँ छैन। चोटै चोट, कोर्राका डामहरू र सडेका घाउहरू मात्र छन्, जो न त सफा गरिएका, न पट्टी बाँधिएका, न त तेलले मालिस गरिएका छन्। आफूलाई धोएर शुद्ध पार, मेरो सामनेबाट तिमीहरूका दुष्ट्याइँ फालिदेऊ। खराबी गर्न छोडा, भलाइ गर्न सिक। न्याय खोज, अत्याचारीलाई सुधार, टुराटुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। परमप्रभु भन्नुहुन्छ, आओ हामी सँगै बसेर एकसाथ छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए पनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए पनि ती ऊन जस्तै हुनेछन्। तिमीहरू राजी र आज्ञाकारी भयौ भने तिमीहरूले यस देशका असल कुरा खान पाउनेछौ। म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छु र तेरा पापहरू फेरि सम्झने छैन। धिक्कार तिनीहरूलाई जो मद्य पिउन बिहानै उठ्छन्, जो मातेर चूर हुन राति अबेरसम्म बस्छन्। तिनीहरूका भोजहरूमा वीणा, सारङ्गी, खैँजडी, बाँसुरी र मद्य हुन्छन्, तर तिनीहरू परमप्रभुका कामलाई बुझ्दैनन्। तिनीहरूले उहाँको हातको कामलाई देख्दैनन्। धिक्कार तिनीहरूलाई जसले भन्छन्, उहाँले छिटो गरून्, उहाँले आफ्नो काम चाँडो गरून् र हामी त्यो देख्न सकौँ। इजरायलका पवित्र परमप्रभुको योजना झट्टै पुरा होस् र हामी थाहा पाउन सकौँ। धिक्कार तिनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्छन्, जसले अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारोसँग र तितोलाई मिठो र मिठोलाई तितोसँग साट्दछन्। धिक्कार तिनीहरूलाई जो आफ्नै दृष्टिमा बुद्धिमान र आफ्नै नजरमा चलाक छन्। धिक्कार तिनीहरूलाई जो दाखमद्य पिउनलाई वीर र कडा मद्य मिसाउन सिपालु छन्, जसले घुस लिएर दुष्टहरूलाई छोडिदिन्छन् र निर्दोषहरूको ठिक न्याय गर्दैनन्। परमप्रभुले यो पनि भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहंकारी छन् र मुन्टो ठाडो गर्दै, आँखा तर्काउँदै, कल्ली पहिरी छम छम गर्दै स्वाङ पारेर हिँड्छन्। यसकारण परमप्रभुले ती स्त्रीहरूका शिरमा घावै घाउ भरिदिनुहुनेछ र परमप्रभुले तिनीहरूलाई तालुखुइले बनाइदिनुहुनेछ। त्यस दिन परमप्रभुले तिनीहरूका सिंगारका गहनाहरू अर्थात् शिरबन्दी, चन्द्रहार, झुम्का, चुरा, पछ्यौरा, मुकुट, घुम्टो, कल्ली, पटुका, अत्तरदानी र जन्तर, छाप औँठी र नत्थ, उत्सवका वस्त्र, अलखा, कोट र थैली, हाते ऐना र मसिनो मलमल, मजेत्रो र घुम्टोहरूको शोभा हटाउनुहुनेछ। सुगन्धको सट्टामा सडेको दुर्गन्ध हुनेछ र पटुकाको सट्टामा डोरी, राम्ररी बाटेको कपालको सट्टामा मुडुली हुनेछ। सुन्दर वस्त्रको सट्टामा भाङ्राको लुगा र सुन्दरताको सट्टामा डामै डाम हुनेछ। दुष्ट मानिसलाई धिक्कार, सर्वनाश तिनीहरूमाथि आएको छ, किनकि तिनीहरूले कामको प्रतिफल पाउनेछन्। यसै कारण जसरी आगोको ज्वालाले पराललाई भस्म गर्दछ र सुकेको घाँस ज्वालामा भस्म हुन्छ, त्यस्तै गरी तिनीहरूका जरा कुहेर गएको जस्तै हुनेछ र तिनीहरूका फूल धुलो उडेझैँ उडेर जानेछ, किनभने तिनीहरूले सेनाहरूका परमप्रभुको व्यवस्थालाई इन्कार गरेका छन् र पवित्र परमप्रभुको वचनलाई निन्दा गरेका छन्। यसै कारण चिहानले आफ्नो भोक बढाएको छ र आफ्नो मुख ठूलो गरी उघारेको छ। तिनीहरूका उच्चाधिकारीहरू र जनसमूह, तिनीहरूका भिड र विलासीहरू सबै त्यहीँभित्र पर्नेछन्। तिनीहरूले निस्केर मेरो विरुद्धमा बागी हुनेहरूका लासहरूलाई हेर्नेछन्। तिनीहरूका किरा मर्ने छैनन्, तिनीहरूको आगो निभ्ने छैन। सबै मानवजातिका निम्ति तिनीहरू घृणित हुनेछन्। के तिमीहरूले जानेका छैनौ? के तिमीहरूले सुनेका छैनौ? के यो कुरा तिमीहरूलाई सुरुदेखि नै भनिएको छैन? के तिमीहरूले पृथ्वीको जगलाई विचार गरेका छैनौ? उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका बासिन्दाहरू चाहिँ फटेङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ र त्यसमा बास गर्न पाल झैँ त्यो फैलाउनुहुन्छ। उहाँले राजकुमारहरूलाई बेकामका बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई मूर्ख तुल्याउनुहुन्छ। तिनीहरू रोपिन साथ, छरिन साथ, तिनीहरूका टुसाले जमिनमा जरा हाल्न साथ उहाँले तिनीहरूलाई फुकिदिनुहुन्छ र तिनीहरू ओइलाइहाल्छन् र आँधीले तिनीहरूलाई भुस झैँ उडाएर लैजान्छ। तिमीहरू मलाई कोसित तुलना गर्छौ अथवा को म समान छ? परमपवित्र भन्नुहुन्छ। आँखा उठाएर आकाशतिर हेर, यी सबै कसले बनाएका हुन्? उहाँले तारा मण्डललाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकको नाउँ काडी बोलाउनुहुन्छ। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सनातनका परमेश्वर, उहाँ सारा पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त दुर्बल न थकित हुनुहुन्छ। उहाँको समझ अथाह छ। उहाँले दुर्बलहरूलाई बल दिनुहुन्छ र शक्तिहीनको शक्ति बढाइदिनुहुन्छ। मूल्यहीन मूर्तिहरू। मूर्ति बनाउनेहरू सबै व्यर्थ हुन् र तिनीहरूले थुपारेका वस्तुहरू केही लाभको हुने छैनन्। तिनीहरूका साक्षीहरू अन्धा र अज्ञानी भएकाले तिनीहरू शर्ममा पर्नेछन्। कसले देउता बनाउँछ अथवा केही लाभ नहुने मूर्तिलाई ढालेर बनाउँछ? हेर, त्यसलाई पुज्नेहरू सबै लज्जित हुनेछन्। कारिगरहरू केवल मानिसहरू मात्र हुन्। तिनीहरू एकसाथ भेला भएर खडा होउन्। तिनीहरू सबै तर्सिनेछन् र लज्जित हुनेछन्। लोहारले भुङ्ग्रामा काम गर्छ, घनले हिर्काएर मूर्तिको आकार निकाल्दछ र आफ्नो बलियो पाखुराले त्यो तयार पार्दछ। त्यो भोकाउँछ र त्यसको बल घट्छ। त्यसले पानी पिएन भने त्यसलाई भाउन्न छुट्छ। सिकर्मीले डोरी तानेर पेन्सिलले चिन्ह लगाउँछ। त्यसले रन्दाले चिल्लो पारेर त्यसको आकार निकाल्छ र पर्कालले त्यसमा चिन्ह लगाएर घरमा राख्नलाई मानिसको सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ। तब त्यो मानिसका निम्ति दाउरा हुन्छ र त्यसबाट केही लिएर त्यसले आफैलाई न्यानो पार्छ। त्यसले त्यो जलाएर रोटी पकाउँछ। त्यसले एउटा देवता पनि बनाएर त्यसलाई पुज्छ। त्यसले त्यसबाट खोपेर मूर्ति बनाउँछ र त्यसलाई दण्डवत गर्छ। त्यसको केही भाग त्यसले आगोमा जलाउँछ अनि केही भागले खाना पकाएर खान्छ। त्यसैबाट त्यसले मासु भुटेर खान्छ र सन्तुष्ट हुन्छ। त्यसले आगो तापेर भन्छ, आहा, म तातिएँ, मैले आगो देख्न पाएँ। त्यसको बाँकी भागको त्यसले एउटा देवता बनाउँछ। उसले खोपेको मूर्ति त्यो त्यसको सामने घोप्टो परेर त्यसलाई पुज्छ र त्यसलाई प्रार्थना गर्छ र भन्छ, मलाई बचाउनुहोस्, किनकि तपाईँ मेरा देवता हुनुहुन्छ। तिनीहरूले केही जान्दैनन् र बुझ्दैनन्, किनकि तिनीहरूका आँखा बन्द गरिएको छ र तिनीहरूले देख्न सक्दैनन्। तिनीहरूका हृदय बन्द गरिएको छ र तिनीहरूले बुझ्न सक्दैनन्। कसैले मनमा सोच्दैन, न त त्यसको यसो भन्ने ज्ञान र समझ हुन्छ, मैले त्यसको केही भाग आगोमा जलाएँ, त्यसैको आगोमा मैले रोटी पोलेँ, मैले मासु भुटेर खाएँ। के म त्यसको बचेको भागबाट घिनलाग्दा कुरा बनाऊँ? के म रुखको ठुटोको सामने घोप्टो परुँ? त्यसले खरानी बुकाउँछ। धोकाबाजी हृदयले त्यसलाई यतिसम्म भ्रममा पारेको छ कि त्यसले न आफ्नो प्राणलाई छुटकारा दिन सक्छ, न त भन्छ, मेरो दाहिने हातको यो वस्तु झुटा हो। म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन, म बाहेक अरू कोही परमेश्वर छैन। तैँले मलाई नचिनेको भए पनि म तँलाई बलियो पार्नेछु, ताकि सूर्योदयदेखि लिएर सूर्य अस्तसम्म मानिसहरूले जानुन् कि म बाहेक अरू कोही छैन। म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। मैले उज्यालो बनाएँ र अँध्यारोलाई सृष्टि गरेँ। म उन्नति ल्याउँछु र विनाश सृष्टि गर्छु। म परमप्रभु हुँ जसले यी सारा काम गर्छु। पृथ्वी मैले नै बनाएको हुँ र त्यसमा मानिसहरूलाई सृजेको हुँ। मैले मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारामण्डललाई मैले नै ठिक गरी मिलाएको छु। हे मेरा प्रजा हो, मेरो कुरामा ध्यान देऊ। हे मेरा जाति हो, मेरो कुरामा कान थाप, किनकि मबाट व्यवस्था निस्कनेछ र मेरो न्याय जाति जातिहरूका ज्योति हुनेछ। म चाँडै ती ल्याउनेछु। मेरो धार्मिकता नजिकै छ, मेरो उद्धार आइसकेको छ। मेरो बाहुबलले जाति जातिहरू कहाँ न्याय ल्याउनेछु। टापुहरूले मतिर हेर्नेछन् र मेरो बाहुबलमा तिनीहरूले आशा राख्नेछन्। तिमीहरू आफ्ना आँखा माथि आकाशतिर उठाओ र तल पृथ्वीलाई हेर, किनकि आकाश धुवाँ झैँ लोप हुनेछ र पृथ्वी लुगा झैँ झुत्रो हुनेछ र त्यसमा बस्नेहरू त्यही किसिमले मर्नेछन्। तर मेरो उद्धार सदा सर्वदा रहनेछ र मेरो धार्मिकता कहिले खत्तम हुने छैन। हे धार्मिकतालाई बुझ्नेहरू, तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन। मानिसहरूको निन्दादेखि नडराओ, न त तिनीहरूका गिल्लादेखि निरुत्साहित हो, किनकि ऊन खाए झैँ किराले तिनीहरूलाई खानेछन्। तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ र मेरो उद्धार पुस्तादेखि पुस्तासम्म। म नै हुँ जसले तिमीहरूलाई सान्त्वना दिन्छु। मरणशील मानिसदेखि, घाँस जस्तै ओइलाउने मानिसका सन्तानदेखि डराउने त को होस्? तर तैँले आफ्ना सृष्टिकर्ता परमप्रभुलाई भुलिस्, जसले आकाशलाई फैलाउनुभयो र पृथ्वीको जग बसाल्नुभयो। अत्याचारीको क्रोधको कारण त दिनहुँ त्रासको जीवन बिताउँछस्, जसले तँलाई मार्न खोज्छ। तर अत्याचारीको क्रोध कहाँ छ? कमजोर हातहरू बलिया बनाऊ र दुर्बल घुँडाहरू दर्रा पार। डरले हृदय भरिएकाहरूलाई भन, साहस गर, नडराओ। हेर, तिमीहरूका परमेश्वर बदला लिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफलसहित उहाँ तिमीहरूलाई बचाउन आउनुहुनेछ। उजाड र निर्जल भूमि हर्षित हुनेछन्। मरुभूमि रमाउनेछ र फुल्नेछ। केसर झैँ त्यो फुलेर फक्रनेछ। यो अत्यन्त प्रफुल्लित हुनेछ र हर्षले गाउँदै रमाहट गर्नेछ। तर तपाईँका मरिगएका जनहरू जिउनेछन्, तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ। हे माटोमा बस्ने हो, उठ र आनन्दले कराओ। तपाईँको शीत बिहानको शीत जस्तै छ। पृथ्वीले आफ्ना मरेकाहरूलाई जन्माउनेछ। तब अन्धाहरूका आँखा खोलिनेछन् र बैराहरूका कान उघारिनेछन्। तब लङ्गडाहरू मृग झैँ उफ्रनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ। उजाड स्थानमा पानी फुटेर निस्कनेछ र मरुभूमिमा खोलाहरू बग्नेछन्। गर्मीले डढेको बालुवा दह हुनेछ र सुक्खा भूमिमा पानीका मूल फुट्नेछन्। स्यालहरू बस्ने ठाउँमा घाँस, काँस र कुश उम्रनेछन्। त्यहाँ एउटा मूल बाटो हुनेछ र त्यो चाहिँ पवित्र बाटो भनिनेछ। कोही अशुद्ध जन त्यसबाट भएर जान पाउने छैन, तर त्यस मार्गमा हिँड्नेहरूका निम्ति मात्र त्यो हुनेछ। मूर्खहरू समेत पथभ्रष्ट हुने छैनन्, तर उद्धार पाएकाहरू मात्र त्यहाँ हिँड्नेछन्। परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गाउँदै आउनेछन्। सदा सर्वदाको आनन्द तिनीहरूका शिरको मुकुट हुनेछ। तिनीहरूले आनन्द र रमाहट प्राप्त गर्नेछन्। शोक र सुस्केरा दूर हुनेछन्।